सबै पत्रकार मित्रहरू, हाम्रो पार्टीका श्रद्धेय नेता कमरेडहरू र उपस्थित महानुभावहरू सबैमा नमस्कार, अभिवादन छ। यति बेला यो निर्वाचनको पूर्व सन्ध्यामा तपाईहरुको बीचमा यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित हुन पाएको छु। यो अवसर यो संयोजन गरिदिनु भएकोमा प्रेस सेन्टरका साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र यो निर्वाचनको सन्दर्भमा म एउटा उम्मेद्वारको रूपमा तपाईहरुको सामुन्नेमा उपस्थित हुँदै गर्दा मेरा केही विषयहरू तपाईहरुसँग छलफल र अन्तर्क्रियाका निम्ति म यहाँ उपस्थित भएका छु। यहाँहरू सबैलाई यो उपस्थितिका निम्ति आभार व्यक्त गर्दै मेरा केही विषयहरू राख्ने अनुमति चाहन्छु। पत्रकार मित्रहरू, यति बेला देशमा एउटा विशिष्ट परिघटनाको कारणले यो निर्वाचन हुँदैछ। निरन्तरताको निर्वाचन होइन, यो 84मा हुनुपर्ने निर्वाचन 82मा हुँदैछ। हामी सबैलाई थाहा छ, देशमा एउटा विशिष्ट घटना घट्यो, जेनजी मुभमेन्ट, र त्यो मुभमेन्टको वरपर रहेर यो निर्वाचन अगाडि आउने स्थिति भयो। यसो हुँदै गर्दा यो निर्वाचन जे कारणले अगाडि आयो त्यो कारणलाई ठिक ढङ्गले सम्बोधन गर्नका निम्ति र मुखरित गर्नका निम्ति अथवा यसको जगमा पिँधमा जे कुरा उठेको थियो, यसको पिँधमा उठेको कुरा सुशासनको कुरा थियो, भ्रष्टाचारको विरुद्ध थियो। त्यसो गर्दा यसको पिँधमा उठेको कुरालाई पक्रिएर लैजानका निम्ति, अगाडि लैजानका निम्ति तयार भएर एउटा प्रतिनिधि उम्मेद्वारका रूपमा म तपाईँहरूको सामुन्नेमा आएको छु। आज एउटा नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वारको रूपमा आउँदै गर्दा मकवानपुर क्षेत्र नम्बर 1 वासी आम मतदाताका बीचमा हामी पाँचौं चरणको कार्यक्रममा गइराखेका छौँ। हामीले जिल्ला स्तरीय छलफलदेखि, क्षेत्रीय स्तरको छलफलदेखि, हामी गाउँपालिका स्तरीय छलफलदेखि वडा हुँदै अहिले हामी टोल र घर आँगनमा पुगिराखेका छौँ र पाँचौं चरणमा आम मतदाताका बीचमा पुग्ने काम गरिराखेका छौँ। यो गर्दै गर्दा हामीले यो क्षेत्रका विकासका आकांक्षाहरूलाई पनि हामीले नजिकबाट अनुभूत गरेका छौँ र आज राष्ट्रिय रूपमा देखा परेका समस्याहरूलाई पनि हामीले ठिक ढङ्गले हल गर्नुपर्छ भन्ने कुरालाई पनि मुखरित गरेका छौँ। आज सुशासनको एजेन्डा प्राथमिक एजेन्डा बन्दै गर्दा आज हाम्रो पार्टीको केन्द्रीय घोषणापत्रको पनि प्राथमिक एजेन्डा छ र एउटा सुशासनको सारथी भएर काम गरेको एउटा युवाको रूपमा म आम मतदाताको बीचमा आएको छु। हामी सबैलाई थाहा छ, हिजो कुनै बेला प्रचण्ड नेतृत्वको सरकार जति बेला गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो र त्यति बेला यो देशका ठुल्ठुला भ्रष्ट ती नेता हुन् या कर्मचारी हुन् या व्यापारी हुन्, ती सबैलाई कारवाहीको दायरामा ल्याइएको थियो। हामी सबैलाई थाहा छ, त्यो भ्रष्टाचारका फाइलहरू खोल्दै गर्दा सिंहदरबार वरपर कस्तो प्रकारको कम्पन आउँथ्यो, भ्रष्टाचारका फाइलहरू खोल्दै गर्दा निश्चित सेन्टरहरूमा कस्तो प्रकारको भूकम्प आउँथ्यो, ती पराकम्पनहरू कस्ता आउँथे, नजिकबाट देखेको एउटा युवा र दृढतापूर्वक त्यसलाई कार्यान्वयन गर्नका निम्ति त्यति बेलाको मन्त्री सरकारलाई नजिकबाट साथ दिएको एउटा युवा आज उम्मेद्वारका रूपमा आएको छ। त्यसैले गर्दा जेनजीहरूले प्राथमिकतापूर्वक उठाएको सुशासनको एउटा सारथीको एउटा प्रतिनिधि, एउटा वाहक बनेर म आम मतदाताका बीचमा गइराखेको छु। यसरी जाँदै गर्दा स्वाभाविक रूपमा एउटा कानुनको पनि विद्यार्थी आज संविधान संशोधनको कुरा पनि प्राथमिकतापूर्वक उठेका छन्, जेनजी मुभमेन्ट वरपर पनि उठेका छन् र हामी आफै स्वयंले पनि, हाम्रो पार्टीले पनि भनेको छ, आज नेपाली समाजमा एउटा भाष्य जबरजस्त रूपमा स्थापित छ, नेता किन हुने सांसद हुन, सांसद किन हुने मन्त्री हुन, मन्त्री किन हुने पैसा कमाउन भन्ने प्रकारको जुन प्रकारको भाष्य छ, यो भाष्यलाई नचिरिकन नेपाली समाजको समृद्धिको सपना सम्भव छैन। यो कुरालाई गहिरोसँग आत्मसात गरेर हामीले भनेका छौँ, व्यवस्थापिका र कार्यपालिकालाई अलग अलग गरेर मात्रै आजको मुलुकको समृद्धिको आकांक्षालाई सम्बोधन गर्न सकिन्छ भन्ने नयाँ संश्लेषणसहित हामी आएका छौँ। यसो गर्दै गर्दा हामीले भनेका छौँ, यसो गर्दै गर्दा आज हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा लगेर प्रत्यक्ष निर्वाचित कार्यकारीका एजेन्डाहरूलाई पनि हामीले ठिक ढङ्गले जोडेर लैजान खोजिराखेका छौँ। म यसमा धेरै जान चाहेको होइन, तर मैले यसमा जोड्न खोजेको कुरा के हो भने म एउटा कानुनको पनि विद्यार्थी र आज विधायकी यो जुन प्रतिनिधि सभाको निर्वाचनमा म जाँदैछु, त्यहाँ जाँदै गर्दा जनमुखी नीति, नियम र कानुनका निम्ति लड्नका निम्ति, त्यसलाई मुखरित गर्नका निम्ति तयार भएर म आएको छु। यसरी आउँदै गर्दा यो क्षेत्रका विकासका आकांक्षालाई नजिकबाट अनुभूत गर्ने कुरा पनि मैले जरुर उठाएको छु। यसो गर्दा मैले तपाईहरुका बीचमा एउटा संक्षिप्त प्रतिबद्धता पत्र पनि तपाईहरुलाई दिएको छु। मैले केही 11 बुँदामा आफ्ना केही कुराहरूलाई मैले जोड दिने कोसिस गरेको छु। पहिलो कुरा मैले प्रारम्भमै व्याख्या गरेको कुरा, सुशासनको एउटा सारथी, एउटा सुशासनलाई प्राथमिकतामा राखेर आज हाम्रो पाइला पाइलामा भएको भ्रष्टाचारको विरुद्धमा नलडेसम्म हाम्रो समृद्धिको यात्रा अगाडि बढ्न सक्दैन भन्ने कुरा गहिरोसँग बुझेर यसका निम्ति लड्ने पूर्ण प्रतिबद्धतासहित म आएको छु। दोस्रो कुरा, यो 1 नम्बर क्षेत्रमा महत्त्वपूर्ण कुरा, यो मकवानपुरकै कुरा पनि हो।
हामीले भन्दै आएका छौँ लाल पूर्जाको राजनीति बन्द गरौँ हामीले भनेका छौँ। तर सँगसँगै फेरि के हो त भन्दा तपाईँ हामी सबैले अनुभूत गरेको कुरा यो आम मतदाताका बिचमा जाँदा हिजो जाँदै गर्दा जनप्रतिनिधिहरू यो तपाईँहरूको लाल पूर्जाको समस्या हल गर्छु भन्ने गरेको हामीले सुनेका थियौँ, हामी सानैदेखि सुनेको कुरा हो। तर आज अव्यवस्थित बसोबासीको कुरा होस् अथवा भूमिहीनका कुरा हुन् या सुकुम्बासीका कुरा हुन्, यी सबै कुराहरूमा लाल पूर्जाको जुन जर्जर अवस्था छ, मैले भनेको छु यो तपाईँहरूको नि यो हाम्रो समस्या हो। म पनि त्यसबाटै भोगेर आएको, त्यसलाई गहिरोसँग भोगेको, नजिकबाट अनुभूत गरेको एउटा ग्रामीण क्षेत्रमा हुर्किएको एउटा युवा यो हाम्रो एजेन्डाको रूपमा यसलाई दृढतापूर्वक यसको पक्षमा लड्नका निम्ति आम किसानहरूको, आम चाहिँ मतदाताहरू जसको चाहिँ आज भोग चलन गरिराखेको जग्गामा लाल पूर्जा पाउने स्थिति बनिराखेको छैन, यसमा लड्नका निम्ति केही कानुनी जटिलताहरू पनि छन्। लामो समयदेखि भोग चलन भइराखेको छ, तर रासो तिर्दाखेरि झन्डै किनेको मूल्यमा तिरेर लिनुपर्ने अवस्थाको केही अप्ठ्याराहरू पनि छन्। यसलाई व्यवहारिक बनाएर लागू गर्नका निम्ति प्राथमिकतापूर्वक लड्ने कुरा मैले चाहिँ आम मतदाताको बिचमा छलफल गरिराखेको छु। यसो भन्दै गर्दा आश्वासन बाँडेर होइन, यसका निम्ति लड्न तयार भएर म आएको छु। यसो गर्दै गर्दा दोस्रो कुरा यो क्षेत्र जो कृषि उत्पादनको कुरा, पशुपालनको कुरा, तपाईँ बागमतीमा जाँदै गर्दा पशुपालनमा नयाँ त्यहाँको पालिका सरकारले नयाँ ढङ्गले त्यहाँका किसानहरूलाई प्रोत्साहित गरेको या बकैयामा प्रोत्साहित गरेको तपाईँहरूले सुनिराख्नु भएको छ। गढी आफैमा चाहिँ त्यसको एउटा दुग्ध उत्पादनका हिसाबले एउटा हबको रूपमा स्थापित छ। त्यस प्रकारले किसानहरूलाई नीतिगत तहमा, कानुनी तहमा लाभ मिल्ने गरी किसानका एजेन्डाहरूलाई बोक्ने गरी लड्नका निम्ति तयार भएर आएको छु। यसो गर्दै गर्दा मैले भनेको छु आज भनसुन र पहुँचका आधारमा ए भन्ने किसानले मल पाउला, बी भन्ने किसानले मल पाउला या सहुलियत पाउला, तर एदेखि जेडसम्म किसानलाई मल पाउन या सहुलियत पाउन या लाभ दिनका निम्ति नीतिगत तहमा लड्नुको विकल्प छैन। त्यसका निम्ति आफूलाई उभ्याउन तयार भएर आएको छु। त्यसो गर्दाखेरि आज तटबन्धनको कुरा राप्ती तटदेखि बागमती तटसम्म पुग्दा कर्राको कुरा होस् अथवा बकैको कुरा होस् या सीमाको कुरा होस् अथवा सामरीको कुरा होस्, ती सबै खोला खहरेहरूले जुन प्रकारको खेती योग्य भूमि बगरमा परिणत भइराखेको छ। त्यसो गर्दै गर्दा सबै एकैचोटि जादुको छडीमा समाधान गर्न सकिन्छ यस्तो कुरा त होइन, तर प्राथमिकतापूर्वक यो क्षेत्रलाई बदल्ने अठोटसहित इमान निष्ठा र जुझारुपनासहित काम गर्ने र यो क्षेत्रका समस्याहरूलाई प्राथमिकतापूर्वक अगुवाई गरेर काम गर्नका निम्ति तयार भएर म आइराखेको छु। यसरी आउँदै गर्दा आज कृषि क्षेत्रमा हामीले एउटा प्राविधिक दक्ष वैज्ञानिक प्रकारको एउटा सिपमूलक व्यावसायिक प्रकारको त्यो दक्षतासहितको कृषि प्राविधिकहरूको सहजीकरण गर्ने कुरा पालिका सरकारहरूले समन्वय गरेको छ। त्यसमा सङ्घीय सरकारको के योगदान हुन सक्छ त्यसमा ठिक ढङ्गले मुखरित गर्ने कुरालाई मैले ध्यान दिएको छु। यसो गर्दै गर्दा आज झन्डै यो क्षेत्रमा मकवानपुरको क्षेत्र नम्बर 1बाट झन्डै 7 देखि 8% युवाहरू वैदेशिक रोजगारमा बाहिर गएको तथ्याङ्क हामीले पाएका छौँ। यो तथ्याङ्क पाउँदै गर्दा झन्डै त्यति युवाहरू बाहिर जाने कुरा र आज युवाहरूले यहीँभित्र सपना खोज्ने कुरासँग हामीले जोडेर हेर्नुपर्ने अवस्था छ। आज हाम्रो पुस्ता, हाम्रा साथीहरू, हाम्रा भाइहरू, बहिनीहरू, दाईहरू, दिदीहरू जुन प्रकारले एका थरी मलेसिया र खाडी मुलुक, अर्को थरी युरोप र अमेरिका जाने स्थिति नियति छ। आज हामी लड्दै गर्दा हामी युवाहरूले अब हामी एक महिनाभित्र, एक वर्षभित्र, 5 वर्षभित्र फिर्ता ल्याउँछौँ भन्ने सस्ता नाराले हल हुनेवाला छैन। तर मेरो कुरा एउटा योजनाबद्ध इमान निष्ठा र जुझारुपनासहित काम गर्ने हो भने आउँदो सन्ततिले, हाम्रा छोराछोरीहरूले यहीँभित्र सपना देख्न सक्ने स्थिति निर्माण गर्न सकिन्छ र त्यसका निम्ति त्यही योजनासहित काम गर्नका निम्ति आज युवाहरूलाई स्वरोजगारसँग जोड्ने कुरा होस् अथवा नवप्रवर्तनसँग जोड्ने कुरा होस् अथवा सफ्ट लोन जसरी युवाहरूलाई प्रोत्साहित गर्ने, सफ्ट लोन दिएर व्यावसायिक बनाउनका निम्ति प्रोत्साहित गर्ने कुरा होस्, यी सबै कुरामा ठिक ढङ्गले संयोजन गर्नका निम्ति आफैमा युवा उम्मेद्वार हुनुको नाताले युवाको एजेन्डा मेरो प्राथमिक एजेन्डामा पर्छन्। त्यसका निम्ति आफूलाई उभ्याउन तयार भएर म आएको छु। यसरी आउँदै गर्दा मैले भनेको छु शिक्षाको विषय सँगसँगै जोडिएर आउँछ। आज हाम्रो शिक्षाले जुन प्रकारको बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा यो देखिराखेको छ। म आफैमा विद्यार्थी आन्दोलनको पृष्ठभूमिबाट आएको पनि हुँदा शिक्षामा प्राथमिकतापूर्वक गुणस्तरीय शिक्षाको मुद्दालाई उठाउने कुरा र हाम्रा सामुदायिक विद्यालयको स्तरोन्नतिको कुरा, हाम्रा चाहिँ मकवानपुर आफैलाई शैक्षिक हबको रूपमा विकास गर्ने कुरासँग पनि मैले जोडेर लैजान खोजेको छु। त्यसो गर्दा नीतिगत तहमा मैले भनेको छु शिक्षालाई सिपसँग जोड्ने, सिपलाई श्रमसँग जोड्ने र श्रमलाई उत्पादनसँग जोड्ने हामीले त्यो प्रणालीको व्यवस्था नगरेसम्म, त्यसलाई व्यवस्थित नगरेसम्म आज एक कक्षामा भर्ना भइराखेको विद्यार्थी 10 कक्षा पुग्दाखेरि तपाईँ 10 लाख विद्यार्थी एक कक्षामा भर्ना हुन्छ भने 10 कक्षा पुग्दाखेरि त्यो विद्यार्थी 4 लाख, 4.5 लाख, 5 लाखमा आइराखेको छ। आधी विद्यार्थी हराइराखेको छ। त्यसलाई त्यो ढङ्गले जोडेर लैजाने र यसमा हस्तक्षेप गर्नका निम्ति तयार भएर म आइराखेको छु। यसो गर्दै गर्दा।
अर्को स्वास्थ्यको विषय पनि हामीले मकवानपुरको सन्दर्भमा अहिले पनि हामी रिफर सेन्टरमा अल्झियौँ कि भन्ने प्रकारको गुनासोहरू आइराखेको छ, हामीले अनुभूत गरेका छौँ। यद्यपि हिजोभन्दा आजको हेटौँडा हस्पिटल केही सुधारिएको छ, तर हाम्रा निम्ति यो पर्याप्त भइराखेको छैन। आज पालिका तहमा तपाईँ हेर्नुहुन्छ भने बागमतीमा त्यहाँ 1500को हस्पिटल बनेको छ, तर सङ्घीय सरकारले साधन स्रोतको हिसाबले हेर्नुहुन्छ भने प्राथमिक स्वास्थ्य केन्द्रकै साधन स्रोत दिइराखेको छ। पालिका आफैले समन्वय गरेर त्यसलाई चाहिँ चलाउने कोसिस गरिराखेको छ, विभिन्न दाताहरूसँग हारगुहार गरेर बकैयामा बनिराखेको छ, गढीमा बनिसकेको छ, तर त्यो प्रकारले सुचारू हुन सकिराखेको छैन। आज यो प्रतिष्ठानलाई विश्वविद्यालय, मैले प्रतिष्ठानका भिसीहरूसँग पनि छलफल गरेको छु, मैले भनेको छु प्रतिष्ठानलाई विश्वविद्यालयको अवधारणामा लैजाने र हाम्रा जति पनि 1500का अस्पतालहरू पालिका तहमा निर्माण भएका छन् तिनीहरूलाई हामीले यो विश्वविद्यालय अन्तर्गत जोडेर लैजाने हो भने आम नागरिकले स्वास्थ्य सेवा पनि पाउने र एक प्रकारले भन्दा स्वास्थ्यको एउटा हबको रूपमा पनि विकास गर्न सकिने सम्भावना छ। त्यसो गर्दै गर्दा यसमा सबैको चाहिँ भूमिका जरुरी छ, तर एउटा जनप्रतिनिधिको रूपमा म आउन खोज्दै गर्दा यस अगुवाई गर्नका निम्ति, यसका निम्ति अन्तिमसम्म लड्नका निम्ति तयार भएर म आएको छु। यसो गर्दै गर्दा मैले भनेको छु, आज मकवानपुरको पूर्वी क्षेत्रमा जाँदै गर्दा अलि बढी सडकका कुराहरू, पुलका कुराहरू अलि धेरै उठ्ने गर्छ, चाहे राईगाउँ क्यान्टिन सडकको कुरा होस् अथवा अरू धेरै यो बेतिनी हुँदै काठमाडौँ जोड्ने सडकको कुरा होस् अथवा यतापट्टि शिखरपुर हुँदै काठमाडौँ जोड्ने सडकको कुरा हुन् अथवा यता कान्ति लोकपथदेखि यता निजगढसम्म जोड्ने धियाल हुँदैको सडकका कुरा हुन्, यी धेरै सडकका कुराहरू यहाँनिर मुखर ढङ्गले उठिराखेको छ। हेटौँडा आफैमा चाहिँ बृहत चक्रपथको कुरा हामीले लामो समयदेखि उठाइराखेका छौँ। यी सबै सडक पूर्वाधारका कुरा हुन् अथवा भौतिक पूर्वाधारका कुराहरू हुन्, यी सबैमा प्राथमिकतापूर्वक काम गर्ने कुरालाई ध्यान दिने कुरा मैले जोड दिएको छु। यसो गर्दै गर्दा मैले भनेको छु, कर्रालाई सास फेर्न दिउँ। कर्रा निसासिएको छ, निसासिएको कर्रालाई सास फेर्न दिनका निम्ति एउटा असल प्रयत्नको खोजी भइराखेको छ। त्यसो गर्दा सङ्घीय सरकारको आँखा नपुगिकन चाहिँ उपमहानगरपालिकाको मात्रै सामर्थ्यले पनि कर्राले सास फेर्ने अवस्था छैन, सङ्घीय सरकारको आँखा त्यहाँ पुग्नुपर्ने अवस्था छ। त्यसरी कर्रालाई सास फेर्ने दिने कुरा कोरिडोरसँग पनि जोडिएको छ। त्यो बागमती कोरिडोर होस् अथवा कर्रा कोरिडोर होस् अथवा बकैयाको तटबन्धन कुरा होस् अथवा सीमाको तटबन्धन होस् अथवा सामरीको तटबन्धन कुरा होस्, यी सबै कुराहरूलाई हामीले ठिक ढङ्गले सङ्घीय सरकारमा लगेर त्यसलाई चाहिँ आवाजलाई बुलन्द गर्ने कुरा र त्यहाँबाट सम्बोधन गरेर ल्याउनका निम्ति पहल गर्ने कुरामा मैले प्राथमिकतापूर्वक जोड दिएको छु। यसो गर्दै गर्दा हेटौँडा आफैमा एउटा औद्योगिक नगरी हो। यो औद्योगिक नगरीमा औद्योगिक वातावरण निर्माणको कुरा जति प्राथमिकतापूर्वक उठ्ने गरेको छ, सँगसँगै यसको चाहिँ स्वच्छ सहर निर्माणको कुरा पनि अर्को चुनौतीको विषय हो। एकातिर हामीले औद्योगिक वातावरण निर्माण गर्नुपर्नेछ, अर्कोतिर स्वच्छ सहरको जुन प्रकारको हामीले छलफल गरिराखेका छौँ अथवा हामीलाई महसुस भइराखेको छ त्यसमा हामीले काम गर्नुपर्नेछ। यो कुरालाई ठिक ढङ्गले संयोजन गर्ने कुरा हाम्रो रोजगारीको कुरासँग पनि जोडिन्छ र हाम्रो आर्थिक वृद्धि दरको कुरासँग पनि जोडिन्छ। हामीले यसलाई जोडेर लैजाने कुरामा ध्यान दिन जरुरी छ। र यति भन्दै गर्दा आज व्यवसायीहरूको आज हेटौँडाको सन्दर्भमा पनि केही विषयहरू उठिराखेको छ। हामीले प्रारम्भदेखि भनेको कुरा हेटौँडाका जति पनि सडक विस्तारको क्रममा त्यहाँका घरहरू भत्किएका छन्, हामीले स्पष्ट ढङ्गले भनेका छौँ पीडितहरूलाई क्षतिपूर्ति र मुआवजा दिने कुरा सँगसँगै सम्बोधन गरेर लैजानुपर्छ र यसका निम्ति म उभिन तयार छु। आम घर जग्गा धनीहरूसँग, व्यवसायीहरूसँग पनि हामीले छलफल गरिराखेका छौँ, सरकारका निकायहरूसँग पनि हामीले छलफल गरिराखेका छौँ। र मैले भनेको छु सडक विभागका डिजी लगायतका सडक विभागका अधिकारी, उच्च अधिकारीहरूसँग पनि मैले छलफल गरेको छु। रातमाटेदेखि हामीले थाना भर्याङसम्मको जति पनि भत्किएर अहिले चाहिँ असरल्ल भएको अवस्था छ, यसको अदालतको निरूपणसँगै क्षतिपूर्ति र मुआवजाका निम्ति लाग्ने कुरा र अर्को यो बाटोलाई पहिला प्राथमिकतापूर्वक अगाडि यसलाई सम्पन्न गर्ने कुरा। आज धुलोयुक्त सहर बन्ने अवस्था बनिराखेको छ, भग्नावशेष जस्तो बनिराखेको छ। त्यसो गर्दाखेरि पूर्व पश्चिम हाइवेको एडिबीको प्रोजेक्ट अन्तर्गतबाट जसरी भरतपुर महानगरको छुट्टै त्यो प्रोजेक्ट बनाएर काम भयो, त्यसै गरी हेटौँडाको रातमाटेदेखि थाना भर्याङसम्मको अथवा निश्चित खण्ड सहरको खण्डलाई छुट्टै हामीले प्राथमिकतापूर्वक अगाडि नै सम्पन्न गर्नुपर्ने चुनौती छ। र यसो गर्दै गर्दा यहाँका मुआवजा क्षतिपूर्तिको जति पनि अधिकारको कुरा उठिराखेको छ त्यसलाई राज्यले सम्बोधन गर्नुपर्छ। सम्पत्तिमाथि नागरिकको संवैधानिक हक कुण्ठित हुन दिनु हुँदैन, यसका निम्ति पनि लड्न तयार छु। र यसरी समग्र मकवानपुर क्षेत्र नम्बर 1 बदल्ने अठोटसहित देश बदल्ने अठोटसहित हिँडेको एउटा युवा, हिजो राजाको कालो शासनमा पनि नडराएको एउटा युवा यति बेला हाम्रो क्षेत्र बदल्ने एउटा सङ्कल्पसहित हिँडिराखेको छ। मैले भनेको छु, म न शानका लागि हिँडेको छु, न मानको खोजी गर्दै हिँडेको छु, केवल बदल्ने अठोटसहित हिँडेको छु र त्यसका निम्ति नै समर्पित भइराखेको छु। त्यसैले तपाईँहरू सबै पत्रकार मित्रहरूलाई पनि त्यही रूपमा बुझ्न र बुझाइदिनु हुन आग्रह र अनुरोध गर्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने यो निर्वाचनमा हामी जित्दैछौँ। तपाईहरुलाई मैले स्पष्ट ढङ्गले भन्न चाहन्छु, यो निर्वाचनमा हामी जित्दैछौँ। तपाईहरुले सोध्नुहोला जित्ने आधार के हो? हामी जित्दैछौँ। हामी जित्दै गर्दा हाम्रो एजेन्डाको कारणले हामी जित्दैछौँ। आजको एजेन्डा जति पनि आज यो समाजले खोजेको एजेन्डा, चाहे सुशासनको कुरा गर्नुहोस् या प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्नुहोस् या चाहिँ यो संविधान संशोधन गरेर कार्यपालिका र व्यवस्थापिकालाई अलग गर्ने कुरा गर्नुहोस्, यी सबै एजेन्डाको वाहक शक्ति हामी हौँ। त्यस कारणले जित्दैछौँ। त्यसो भन्दै गर्दा त्यो एजेन्डाको वाहक शक्ति हुँदै गर्दा म युवा अनुहारको रूपमा आएको छु। युवा अनुहार भनेको फगत एजको मात्रै कुरा छैन, उमेरको मात्रै कुरा छैन, यहाँ एजेन्डाको कुरा छ, यहाँ योग्यताको पनि कुरा छ। त्यो सहित मैले आफूलाई खरो रूपमा उतार्ने कोसिस गरेको छु। त्यसैले गर्दा आज जनमुखी नीति नियम र कानुनको कुरा होस् अथवा सामाजिक न्यायको कुरा होस् या समृद्धिको एजेन्डा होस्, यी सबै एजेन्डामा काम गर्नुका निम्ति तयार भएर आएको छु। त्यसैले हामी जित्दैछौँ। अर्को दोस्रो कुरा, हाम्रो बलियो ग्रामीण जनाधारले हामी जित्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, एउटा बलियो ग्रामीण जनाधारसहित हामी अगाडि आएका छौँ। र तेस्रो कुरा, बढ्दो सहरिया जनाकर्षण आज हामीले अनुभूत गरेका छौँ। हामी जति पनि ठाउँमा पुगेका छौँ उहाँहरूले सकारात्मक प्रतिक्रिया दिनुभएको छ। हामीले खोजेको जस्तो, हामीले रोजेको जस्तो उम्मेद्वार हामीले पाएका छौँ भनेर प्रोत्साहित गर्नुभएको छ। त्यस प्रकारको बढ्दो जनाकर्षणले हामी जित्दैछौँ। यसो गर्दै गर्दा मैले भनेको छु, मेरो विगतले तपाईँहरूको शिर झुक्न दिएको छैन, मेरा आगामी दिनले पनि तपाईँहरूले शिर झुकाउनु पर्ने हुने छैन। जति हुनेछ शिर उच्चो हुने गरी काम गर्नेछु, यसैका निम्ति प्रयत्नशील रहनेछु। यही विश्वास पनि मैले दिलाउने कोसिस गरेको छु र तपाईँहरूको लोकप्रिय यो मिडिया मार्फत पनि म त्यही विश्वास दिलाउन चाहन्छु। र
जस्तो कि 11वटा बुँदागत तपाईँले गर्नुभएको, तर यहाँ के देख्यो भन्दाखेरि नीतिको हिसाबमा भन्दा नि जब सबै कुरो स्वास्थ्यमा होस्, शिक्षामा होस्, पर्यटनमा होस्, उद्योगमा होस्, होइन, सबै कुरामा भौतिक विकासको मात्र कुरा गर्नुभएको छ। तपाईँ फेरि प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ, त्यहाँ गर्दा फेरि विकासको कुरा गर्न अलिक अप्ठ्यारो त होला, किनभने बजेट हुँदैन। नीतिको कुरा चाहिँ किन बढी भएन र भौतिक रूपमा किन भौतिक विकासको कुरा मात्र किन बढी भयो?
जस्तो तपाईँले जितिसके अब हामी जित्ने आधारहरू तयार भयो भन्नुभएको छ, तपाईँको प्रतिस्पर्धा चाहिँ कुन दलसँग हुने भयो नि?
कर्ताकै थिएँ, घर मेरो भत्किया छ अहिले। हजुर चाहिँ चुनावको मुखमा आएपछि एक्कासी अब क्षतिपूर्तिको दिनु भन्नुभएको छ। यो अब दलको घोषणामा यो दलभित्र पर्छ कि तपाईँको इन्डिभिजुअल गर्ने हो कि, मलाई जिज्ञासाको कुरा रह्यो। र अर्को यसमै छ यहाँको उद्योग उद्यमशीलता, युवाका लागि सहुलियत ऋण, स्टार्टअप सहयोग, उद्यमशीलता विकास गर्ने भनेर भन्नुभएको छ। अरू दलहरूले 50 लाखसम्म बिना धितो बिना ब्याज 20 लाखसम्म, अर्को दलले 50 लाखसम्म घोषणा गरिसकेको छ। यसमा नि अलिकति तोकेर जानुपर्ने हो कि आकर्षणको लागि अर्को चुनावी एजेन्डा नै हो, अब गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। यो अहिले सडक भत्केको चाहिँ तपाईँको दलभन्दा फरक विचार अहिले चुनावी एजेन्डामा आयो होइन। म यो अभियानकर्ता, अब यसलाई चाहिँ कसरी ब्रिफिङ गर्नुहुन्छ अथवा तपाईँ गइसकेपछि चाहिँ ठ्याक्क चेन्ज भएर यो त भत्किनै पर्ने रहेछ भन्नुहुन्छ कि हामीले रेकर्ड गर्नुपर्ने हो कि तपाईँले फरक कुरा गर्नुभयो भने के हुन्छ, अथवा गइसकेपछि अहिले धेरै जस्तो विशेष गरी मकवानपुरका नेताहरू चाहिँ के भन्छन् भने कर्मचारीले गर्नु दिएन, मैले गर्नु खोजेको कर्मचारीलाई गाली गरेर आफू चोखो हुने चाहिँ जुन परिपाटी छ तपाईँको पनि कन्टिन्यू हुन्छ कि तपाईँ फरक निस्किनुहुन्छ, जानकारी पाउँ। धन्यवाद।
धन्यवाद प्रश्न सोध्नुहुने पत्रकार मित्रहरूलाई। पहिलो कुरा, यो भौतिक विकास प्राथमिकता नीतिगत खै भन्ने कुरा छ, त्यसको चुरो कुरो मैले भनेको छु, म कानुनको पनि विद्यार्थी भएको कारणले गर्दा एउटा त प्रतिनिधि सभाको निर्वाचन हो, यसमा कानुन र नीतिगत कुरामा प्राथमिकतापूर्वक लाग्ने कुरालाई मैले प्राथमिकतापूर्वकै लेखेको छु, सुरुमै उल्लेख गरेको छु। आम जनताले बुझ्ने कुरा चाहिँ अलिकति विकासको कुरा, अलि बजेटको कुरा अलि बढी केन्द्रित हुन्छ। तर हामीले निर्वाचनमा जाने कुरा, जनप्रतिनिधि भएर जाने कुरा, अगुवाई गर्ने कुरा, नीतिगत कुरा र कानुनी कुरा नै प्राथमिकता हो। त्यसमा म कन्फ्युजनमा छैन। र त्यसो गर्दाखेरि हामीले प्रारम्भमा पनि त्यो कुरा उल्लेख गरेका छौँ। त्यसैले गर्दाखेरि अब विकासका हिसाबले एउटा भौतिक पूर्वाधारको खण्ड हुन्छ र अर्को सामाजिक विकासका सूचाङ्कको रूपमा शिक्षा, स्वास्थ्य र रोजगारको कुरा र त्योसँग जोडिएका अरू धेरै कुराहरू छन्। ती सबै कुराहरूमा अब कुनै जादुको छडी लिएर आएर मैले बोलिराखेको छैन। मैले एउटा सूत्रमा भनेको कुरा, इमान, निष्ठा र जुझारुपनासहित काम गर्दाखेरि धेरै कुरामा भूमिका खेल्न सकिन्छ। मैले बुझेको कुरा, मैले बुझाउन चाहेको कुरा। त्यसो गर्दाखेरि प्राथमिकतापूर्वक आम जनतासँग छलफल गरेर पनि गर्न सकियो यसमा। त्यसो गर्दाखेरि तपाईँले भनेको कुरा कतिपय सुझावमूलक पनि छन् र त्यसो गर्दाखेरि मैले नीतिगत कुरा बिर्सेको छैन, छुटाएको छैन र हामीले त्यसमा प्राथमिकतापूर्वक काम गर्नेछौँ। दोस्रो कुरा, कोसँग प्रतिस्पर्धा भन्ने कुरा जित्दै गर्दाखेरि अहिले यो निर्वाचनमा 23 जना उम्मेद्वार हुनुहुन्छ क्षेत्र नम्बर 1 मा, होइन? 23 जना उम्मेद्वारमा 22 जना 23 जनाले जित्ने भनेर नै हिँड्नु भएको छ। त्यसो गर्दाखेरि अहिले यो वा त्यो भनेर मैले किटानी गर्नु त राम्रो सुनिँदैन, तर म तपाईँलाई के स्पष्ट ढङ्गले भन्छु भने यो निर्वाचनमा हामी हाम्रा आकलन, हाम्रो सबै हामीले तथ्याङ्कहरू हेरेका छौँ र जुन प्रकारको हामीलाई समर्थनहरू प्राप्त भएको छ त्यो सबै केलाउँदाखेरि हामी 26 देखि 2700 को मतान्तरले चुनाव जित्दैछौँ। यति बुझ्नु भएपछि तपाईँले यो कुरामा अरू कुरा बुझ्नुहुन्छ जस्तो लाग्छ। तेस्रो कुरा, यो घर भत्किने कुरामा उहाँले सोध्नुभयो। अब तपाईँले उम्मेदवार भएपछि चाहिँ मेरो आवाज सुनियो, होइन? अनि अब त्यो उम्मेदवार नहुँदा पनि मैले यो कुरामा बोलेको छु, लेखेको छु। अब अहिले मान्छेलाई बोलेको छ, लेखेको छ भनेर हेर्नका निम्ति सामाजिक सञ्जालमा अलिअलि स्क्रोल गरेर हेऱ्यो भने पनि थाहा हुन्छ है, एउटा। दोस्रो कुरा, हाम्रो पार्टीले पनि मुआब्जा र क्षतिपूर्ति नदिने कुरा कहिले गरेको छैन, पार्टीका नेताहरूले पनि गर्नुभएको छैन। अब अलिअलि सुन्दाखेरि केही फरक अनुभूति भयो होला नि, त्यो अलग कुरा भयो, तर हामीले संविधानत दिएको सम्पत्तिमाथिको अधिकार, प्रत्येक नागरिकको सम्पत्तिमाथिको अधिकार, त्यसमा कसैले पनि राज्यले बलजफ्ती गर्न पाइँदैन। उचित क्षतिपूर्ति दिने कुरा न्यायपूर्ण ढङ्गले विकासका सन्दर्भमा राज्यले त्यसमा लिन सक्छ, नारीको सम्पत्ति लिन सक्छ, तर उचित प्रकारको क्षतिपूर्ति र मुआब्जासहित दिने कुरा हो। यो सम्पत्तिमाथिको अधिकार संविधान प्रदत्त अधिकार हो, यो कसैको निगाहको कुरा होइन। त्यसैले गर्दाखेरि हामी यसमा स्पष्ट छौँ। यसमा नमिलेको कुरा कहाँनिर के हो भने सरकारी निकायहरूले दिइसकेको भन्ने तर त्यसको प्रमाण पेश गर्न नसक्ने र स्थानीयहरूले नलिएको स्थितिको दाबी गर्ने जुन प्रकारको यो चलिराखेको छ यसको अन्त्य गर्नुपर्छ। यो मुद्दा अदालतमा पनि भएको कारणले अहिले विचाराधीन पनि छ। अदालतले यसमा जरुर निरूपण गर्छ। निरूपण गरिसकेपछि पीडितहरूको सम्पत्तिमाथिको अधिकार सुरक्षित गर्नका निम्ति यो हामी समानताका निम्ति, समानताका निम्ति लडेका मान्छे हौँ, हामी यसका निम्ति लडिरहन्छौँ। यो जित या हारसँग जोडिएको छैन, यो हाम्रो यो राजनीतिक आन्दोलनको विरासतसँग पनि जोडिएको कुरा हो। जित्नु या हार्नु दोस्रो कुरा हो। यो सम्पत्तिमाथिको अधिकार कुण्ठित गर्न पाइँदैन, राज्यले कसैले पनि दादागिरी गर्न पाइँदैन। यो कुरा हामीले स्पष्ट ढङ्गले भनेका छौँ। त्यति बेला पनि हामीले भनेका छौँ जति बेला भत्किँदै थियो। तपाईँले मेरो फेसबुकमा स्क्रोल गरेर पनि हेर्न सक्नुहुन्छ र अहिले पनि भनेका छौँ र भोलि पनि भन्नेछौँ। त्यसो गर्दाखेरि यसमा उचित ढङ्गले अदालतको निर्णय बमोजिम हामी लाग्ने कुरा म फेरि पनि तपाईँहरूलाई कन्फ्युजन छ भने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तेस्रो कुरा क्वेसन यति नै रहेछ होइन, अर्को एउटा कुरा छ, यो सफ्ट लोनको कुरा अलिकति उठाउनु भयो। अब यो सफ्ट लोनको कुरा पपुलिस्ट कुरा मात्रै गरेर पनि हुँदैन। आज हाम्रो राज्यको ढुकुटीमा कति छ भन्ने आधारमा कति गर्न सकिन्छ भन्ने कुरा पनि होला। पहिला त ढुकुटी पनि अलिकति बलियो बनाउनु पर्यो। अहिले ढुकुटी यति कमजोर छ, हामी कर्मचारीलाई तलब दिनका निम्ति पनि लोन गरेर तलब खुवाइराखेका छौँ है। यो कुरा हामीले राम्रोसँग बुझेका छौँ। त्यसो गर्दाखेरि राज्यको ढुकुटी बलियो बनाउने कुरासँगै यो जोडिन्छ। आज हामीले वितरणको मात्रै कुरा गर्दाखेरि ढुकुटी बलियो बनाउने कुरालाई भुल्नु हुँदैन। त्यसो गर्दाखेरि आज जुन प्रकारको सङ्कट, आज लोन गरेर ऋण गरेर तलब खुवाउनु पर्ने अवस्थालाई अन्त्य गरेर हामी अगाडि बढ्नुपर्ने ठाउँमा छौँ। त्यसैले गर्दाखेरि हाम्रो पार्टीको केन्द्रीय घोषणापत्रमा पनि सफ्ट लोनको कुरा आएको छ। चाहिँ सफ्ट लोन भनेको तपाईँको त्यहाँ 2% न्यूनतम ब्याजदर लिएर त्यसो गर्दाखेरि भोलि प्रोत्साहित गर्ने सन्दर्भमा सफल हुँदै जाँदाखेरि, असल नियतले काम गर्दै जाँदाखेरि त्यो ब्याज पनि फिर्ता दिन सक्छ राज्यले, त्यो ढङ्गले पनि काम गर्न सकिन्छ। तर आज राज्यले दिएको पैसा लिने र फेरि त्यो जे क्षेत्रमा दिएको त्यहाँ नगरेर अरू प्रकारले खर्च गर्ने पनि हाम्रो मानसिकता छ।
मैले कसैलाई तोकेर भन्न खोजेको होइन। त्यस कारणले गर्दाखेरि यसमा हामीले त्यही ढङ्गले अब राज्यले सहजीकरण गर्ने कुरा हो, समन्वय गर्ने कुरा हो। आज एउटा प्यान नम्बर दर्ता गर्नका निम्ति कति ठाउँमा कति तरिकाले जानुपर्ने नियति छ। यो झन्झट अन्त्य नगरेसम्म युवा यहाँ अडिँदैन, यो कुरा हामीलाई थाहा छ। 17 ठाउँमा 17वटा झ्यालमा कतिवटा झ्यालमा कतिचोटि कसलाई फाइल दिएर के गरेर जानुपर्ने जुन प्रकारको नियति छ, यस कारणले हामीले भनेका छौँ फेसलेस र पेपरलेस नागरिक सेवाको दिशामा लैजान सक्यौँ भने धेरै कुरा हामी सम्बोधन गर्न सक्छौँ भन्ने लाग्छ। त्यसैले गर्दाखेरि हामीले वडादेखि पालिकासम्म जोड्ने सडक पूर्वाधारको कुरा होस् अथवा पालिकादेखि सहरसम्म जोड्ने सडक पूर्वाधारको कुरा होस् अथवा सामान्य टोलदेखि मुख्य राजमार्गसम्म जोड्ने सडकका कुरा हुन्, यी कुरादेखि हामीले हाम्रा विद्यालयहरूको स्तरोन्नति, शिक्षाको स्तरोन्नतिका कुरा हुन् अथवा अरू बेरोजगारीका सन्दर्भमा त्यसका नीतिगत तहमा हामीले भूमिका खेल्ने कुरा हुन्। यी सबै सन्दर्भहरूमा मैले एउटै सूत्रमा फेरि पनि जोड दिएर भने इमान, निष्ठा र जुझारुपनासहित। इमानले मात्रै पनि हुनेवाला छैन, निष्ठाले मात्रै पनि हुनेवाला छैन, जुझारुपन मात्रैले पनि हुनेवाला छैन। यो तिनटै एक ठाउँमा आउने कुरा मैले आफूलाई त्यसमा उभ्याउन कोसिस गरेको छु। त्यसैले मैले भनेको छु एजको एजेन्डा र एजुकेसनको प्रतिनिधित्वसहित म आएको छु। तपाईँहरूले त्यही रूपमा बुझ्न र बुझाइदिनु हुन अनुरोध गर्दछु।